तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्ते, स्वागत छ गुड मर्निङ नेपालमा। यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपाल लिएर आज पनि म नवराज पाण्डे उपस्थित भइसकेको छु। हुन त म आज एक्लै छु, तथापि तपाईँलाई आज पनि केही सुन्दर, केही जानकारीमूलक सन्देशहरू, अझ भनौँ जीवनमा जीवन उपयोगी सुरक्षा सावधानीको विषय लिएर उपस्थित भएको छु। आज माघ 2 गते भन्नु बित्तिकै हुन त शुक्रबारको दिन तपाईँहरूको यो अलिकति उत्साह ऊर्जा थप्ने हाम्रो प्रयत्न त सधैँ रहनेछ नै, रहन्छ पनि। तर आज माघ 2 गते भन्नु बित्तिकै हामीले अलिकति एउटा त्रासदीपूर्ण घटनाको स्मरण गराउँदै त्यस्तो घटनाबाट अब आउने दिनहरूमा त्यस्तो घटना भइहाल्यो भने त्यसको जोखिम, त्यसबाट हामीले बच्ने कसरी भनेर सावधानीका उपायहरू अपनाउने विशेष दिन पनि हो आज। माघ 2 भन्नु बित्तिकै हामीले बुझ्ने गर्छौँ भूकम्प सुरक्षा दिवस। 1990 साल माघ 2 गते अझ दिउँसो 2 बजे गएको त्रासदीपूर्ण भूकम्पको स्मरण, अझ त्योबाट भएको धनजनको क्षतिको स्मरण गर्दै यस्ता दिनहरूमा यस्ता घटनाहरू नआउन्, आए भने पनि क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर 2054 सालदेखि हरेक माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदै आइएको छ। अझ तपाईँ हामी बीच ताजै स्मरणमा रहेको 2072 सालमा गएको विनाशकारी भूकम्पले पुर्याएको क्षति, हामीले गुमाउनु परेको हाम्रा आफन्त, हाम्रा इष्टमित्र, कतिपय भौतिक संरचना, कतिपय सांस्कृतिक धार्मिक विभिन्न स्थलहरू जुन खालको क्षति बेहोर्नु पुग्यौँ हामीले, जुन खालको अवस्था देख्न पुग्यौँ, यसमा अलिकति हामीले अपनाउने सुरक्षा, अझ भनौँ भन्ने गर्छन् मानिसहरू, भूकम्पले मान्छे मर्दैन, भूकम्पले मान्छे मार्दैन, हामीले नै बनाएका कमजोर संरचनाले, हाम्रै अलिकति भौतिक पूर्वाधारहरूमा हामीले ख्याल नपुर्याउँदाको अवस्थाबाट भूकम्पका कारण हाम्रो धनजनको क्षति हुन पुगेको छ। यस्तै सुरक्षा सावधानीको विषय अपनाउन आग्रह गर्दै आउनु सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपाल। आज पनि तपाईँलाई हामीले भूकम्पको विषयमा केही जानकारीमूलक, केही सन्देशमूलक जानकारीहरू लिएर पनि आएका छौँ। आज 23औँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस। आजको मूल नारा रहेको छ बहु प्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा भन्ने मूल नाराका साथ आज भूकम्प सुरक्षा दिवस मनाउन गइरहेका छौँ। यही क्रममा केही तस्बिरहरू पनि हामी देखाउन चाहन्छौँ। तस्बिर भन्दा पनि अझ त्यो ब्यानर छ। यो ब्यानर चाहिँ यसपटकको भूकम्पको नारा र यसपटक कसरी मनाइँदैछौँ हामी राष्ट्रिय भूकम्प दिवस भन्ने कुरा पनि यसले जगजाहेर पनि हामी छौँ। विभिन्न निकायले विभिन्न संयन्त्रबाट यस्तै भूकम्प सुरक्षाका हिसाबले के कस्ता तरिका अपनाउन सकिन्छ, भूकम्प गइहाल्यो भने हामी कसरी सावधानीपूर्वक जोखिमयुक्त क्षेत्रबाट बाहिर निस्कन सक्छौँ भन्ने कुराहरू अपनाएर हामी यो राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज मनाउन गइरहेका छौँ। देशका विभिन्न ठाउँमा फरक फरक सन्दर्भका र फरक फरक चेतनामूलक वा अलिकति हामीले अभिप्रेरित गर्ने खालको कार्यक्रमहरू गरेर भूकम्प सुरक्षा दिवस मनाउन गइरहेका छौँ। पछिल्लो समय जसरी भूकम्प प्रविधि राष्ट्रिय समाजले विभिन्न जिल्लाहरूमा एउटा खालको सचेतनाको र विभिन्न अलिकति जीवन उपयोगी सन्देशमूलक जानकारीमूलक विभिन्न अभियानहरू पनि गर्दै आएको छ। यसमा नेपाल सरकार, विभिन्न स्थानीय तह, स्थानीय सरोकारहरू, विभिन्न पक्षहरूको सक्रिय सहभागितामा भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। हुन त यो 23औँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भ हो आज। यद्यपि नेपालमा अलिकति इतिहास हेर्ने हो भने अलि धेरै ठुला र महाविनाशकारी भूकम्प 70-80 वर्षको अन्तरालमा आइरहेको कतिपय यस क्षेत्रका जानकारहरूले बताउने गरेका छन्। हुन त नेपालको सन्दर्भमा 1990 पछि 2045 सालमा पनि ठुलै भूकम्प गयो। त्यसपछि 2072 सालमा गएको विनाशकारी भूकम्पले धेरै ठुलो जनधनको क्षति पनि पुर्यायो। 1990 सालको भूकम्पको अलिकति कुरा गर्ने हो भने त्यो बेला चाहिँ अहिले जस्तो प्रविधि, अहिले जस्तो अद्यावधिक त्यसको डाटाहरू अद्यावधिक गर्ने प्रचलन त थिएन, तर 33,000 भन्दा धेरै मानिसहरू त्यो बेलाको भूकम्पबाट मृत्यु भएको अनुमान पनि गरिएको छ भने त्यस बेला चाहिँ धेरै धनजनको क्षति मात्रै होइन कि नेपालका अलावा बङ्गलादेशसम्म त्यसको असरहरू पुगेको थियो भन्ने पनि अहिले विभिन्न तथ्याङ्कहरू देखिन्छ। र 72 सालको कुरा गर्ने हो भने त्यो बेला झन्डै 8,000 व्यक्तिहरूले ज्यान गुमाउनु परेको थियो। त्यस्तै ठुलो सङ्ख्यामा धनजनको क्षतिको त कैयौँ मानिसहरू घाइते हताहती पनि भएका थिए। यसको सबै श्रेय चाहिँ कमजोर संरचना वा हामीले निर्माण गर्ने भौतिक पूर्वाधारमा हामीले अपनाउनु पर्ने सावधानी नअपनाएकै कारण यति ठुलो जनधनको क्षति हुन पुगेको भनेर पनि विभिन्न सञ्चार माध्यममा विभिन्न भूकम्पसँग सम्बन्धित रहेका विभिन्न सरकारवाला निकायहरूले पनि बताउने गरेका छन्। यसको मूल हाम्रो ध्येय भनेको अब हामीले बनाउने पूर्वाधार भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने नै हो। आजको कार्यक्रम हामी यही विषयमा केन्द्रित रहनेछौँ। अहिलेलाई समय भएको छ छोटो ब्रेकको। ब्रेकपछि यही भूकम्पसँग हामी कसरी सावधान रहन सक्छौँ भन्ने विषयको कुराकानी लिएर उपस्थित हुने नै छु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी भूकम्पीय सुरक्षाको कुराकानी गरिरहेका छौँ। अघि मैले 1990 सालको माघ 2 गते गएको भूकम्पको अवसर त्यो बेलाकोमा करिब 3,88,000 भन्दा बढी घर भत्किएका थिए भने मृत्यु हुनेको सङ्ख्या 16,000 भन्दा बढी थिए र 33,000 भन्दा बढी घाइते भएका थिए। त्यसको स्मरणमा हरेक वर्ष अहिले पछिल्लो समय माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा हामीले विभिन्न सचेतनामूलक विभिन्न हामीले अपनाउनु पर्ने सावधानीका विषयमा जानकारीमूलक अभियानहरू चल्दै आएका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि मनाउँदै आएको छ। सरकारी विभिन्न तहदेखि विभिन्न सरकारवाला निकायहरूले यो दिनलाई विशेष महत्त्वका साथ विशेष अलिकति सन्देशमूलक, जानकारीमूलक, अलिकति सावधानीमूलक बन्नका लागि प्रेरित गर्दै यी अभियानहरू पनि चलिआएका छन्। आज यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। भूकम्प प्रविधि राष्ट्रिय समाजका अध्यक्ष डाक्टर आमोद मणि दीक्षित हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। आमोदजी, यहाँलाई स्वागत छ। Good morning.
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ? कहाँ हुनुहुन्छ? आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस कसरी मनाउँदै हुनुहुन्छ यहाँहरूले? के कस्ता अभियानहरू छन्? अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, म अहिले यो बारा जिल्लाको बारागढी गाउँपालिकाको वडा नम्बर 1 पिपरा भन्ने ठाउँमा छु, जहाँ म अहिले जहाँ मेरो हुर्केको ठाउँ यही हो। म प्रारम्भिक शिक्षा यहीँ पाएको थिएँ र यहीँ आएर बसेको छु। काठमाडौँ आउनु परेको थियो तर प्लेन क्यान्सल भएको हुनाले म चाहिँ नि 2 दिनदेखि यहीँ बसिरहेको छु। अब सके आज अथवा भोलि फर्कन्छु होला।
अब आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशका विभिन्न ठाउँमा विभिन्न जानकारीमूलक र सावधानी अपनाउनका लागि यहाँहरूले जुन खालको सक्रियताका साथ आज 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा यहाँसँग कुराकानी गरिरहेका छौँ। अब आजको दिनलाई कसरी स्मरण गर्नुहुन्छ? यहाँले जुन खालको अभियान सञ्चालन गरिराख्नु भएको छ, एउटा तहमा हामी अलिकति चेतनामूलक अभियानहरू पनि चलिरहेका छन्, आजको दिनलाई कसरी स्मरण गर्नुहुन्छ?
होइन, अब यो हामीहरूको मुलुक चाहिँ नि भूकम्प क्षेत्रमा पर्छ, यहाँ हामीहरूलाई भैँचालो आइरहन्छ। 90 सालको भैँचालो संसारभरिकै भैँचालाहरूमध्ये ठुला भैँचालोमध्ये एउटा थियो। त्यसलाई निहु पारेर, त्यसको संस्मरण निहु पारेर भैँचालोबाट चाहिँ नि मान्छे जोगिनुपर्छ, भैँचालोबाट हाम्रा संरचना जोगिनुपर्छ भन्ने त्यो उद्देश्यबाट सुरु भयो। तर नेपालमा भैँचालो मात्र होइन, अरू पनि प्रकोपका कुराहरू छन्। अरू पनि बाढी भयो अथवा चाहिँ आगलागी भयो अथवा चट्याङ भयो अथवा पहिरो भयो। यो भैँचालो जस्तो जटिलबाट प्रवेश गरेर अरू पनि विभिन्न प्राकृतिक उत्पात र प्राकृतिक उत्पात मात्रै किन र हामीहरूले अरू पनि मानवजन्य उत्पातहरू जुन हुन्छ त्यसलाई चाहिँ नि काबु गर्न सकिन्छ, त्यसबाट चाहिँ नि जन र धनको हानिलाई कम गर्न सकिन्छ। त्यतातर्फ बिस्तारै समग्रमा जाने, बहुप्रकोपीयमा जाने, हामीहरूको चाहिँ यो स्वास्थ्यका अवधारणाहरूलाई पनि बलियो बनाउने, हामीहरूले चाहिँ नि जस्तो कि अहिले पेन्डेमिकबाट भएको छौँ त्यसमा पनि हामीले गर्दै हामीले त्यसलाई पनि ढाक्दै चाहिँ नि गर्नुपर्छ भन्ने त्यो विचारले बहुप्रकोपीय, त्यसमाथिबाट फेरि क्लाइमेट चेन्जबाट चाहिँ नि जुन चाहिँ नि हामीलाई असर परिरहेको छ, यो सबैले गर्दाखेरि अन्ततोगत्वा जनजीविकामा, जनताको जीवनमा, उनीहरूको आर्थिक चाहिँ क्रियाकलापमा कसरी कमसे कम असर पर्न सकोस् भन्ने त्यस किसिमले बिस्तारै भैँचालोबाट उठेर अहिले ठुलो रूपको रूपमा चाहिँ नि हामीहरूको क्रियाकलाप अगाडि बढिरहेको छ।
आमोदजी, नेपालको अलिकति यहाँले पनि भन्नुभयो भूकम्पीय जोखिमको दृष्टिकोणले हामी अलिकति जोखिमयुक्त स्थानमा पनि छौँ भनेर। जसरी हाम्रो दुई पुस्ता अगाडि 1990 सालको भूकम्प बिहोर्नु पर्यो, अलि अगाडि त्योभन्दा अलिक कमै भए पनि 45 सालमा अर्को खालको भूकम्प, त्यसपछि 72 हाम्रो पुस्ताले भोगेको यो भूकम्प, यसका जोखिम, यसले पार्ने क्षति र हामीले अपनाउनु पर्ने सावधानी चाहिँ हामी भनिरहेका छौँ, तर अपनाउने जुन तहमा अपनाउनु पर्ने थियो त्यो तहमा अपनाएको जस्तो देखिएन यो 72 सालको भूकम्पको क्षतिको अवस्था हेर्दा पनि। अब यो खालको हाम्रो चेतना स्तर, हाम्रो सावधानी, हामीले अपनाउनु पर्ने कतिपय पूर्वाधार विकासका बेलामा अपनाउनु पर्ने सावधानी कस्तो पाउनु भएको छ? नेपाली समाज अहिले कतिको प्रगति उन्मुख छ तपाईँको मूल्याङ्कनमा?
हेर्नुहोस् न, कस्तो भनेदेखि हामीहरूले धेरै कुरा गरेको छौँ, तर अझ धेरै कुरा गर्नु बाँकी छ। एउटा कुरा के देखिन्छ भनेदेखि जापानमा झन्डै झन्डै 19औं शताब्दीको सुरुदेखि यो भूकम्प र त्यसजन्य अरू प्रकोपहरूको बारेमा सुरु गर्न थाले। सिङ्गो शताब्दीसम्म चाहिँ उनीहरूले प्रयत्न गरेको र त्यसपछि पनि अझै पनि प्रयत्न गर्दैछन्। त्यसकै परिणाम हो आज जापान धेरै सुरक्षित छ। त्यही कुरा संयुक्त राज्य अमेरिकामा, त्यही कुरा चाहिँ अरू मुलुकहरूमा पनि, विकसित मुलुकहरूमा लागू गर्छ। यो धेरै लामो अवधिसम्म चाहिँ नि निरन्तर प्रयत्नशील हुनुपर्छ। प्रयत्नशील भन्दाखेरि हामीहरूलाई यो विज्ञान जुन छ भूकम्प सम्बन्धी, इन्जिनियरिङ अथवा प्रविधि सम्बन्धी अथवा चाहिँ अरू पनि प्रकोपको, त्यसलाई कसरी जीवनमा आत्मसात गर्दै लैजाने, हामीहरूको जीवनका विभिन्न पद्धति, एउटा गाउँको आज यही पिपरा भन्ने गाउँको एकजना मान्छेको घरमादेखि लिएर हामीहरूको राष्ट्रको भनौँ न, हामीहरूको चाहिँ नि सिंहदरबार भनौँ अथवा राष्ट्रपति भवनसम्म यो कुरालाई कसरी आत्मसात गर्दै लैजाने भनेर भन्न यो सजिलो छैन। यसको लागि निकै समय चाहिन्छ। त्यसै हुनाले चाहिँ नि एउटा चाहिँ नि दह्रो इन्स्टिट्युसन चाहिन्छ। इन्स्टिट्युसनभन्दा पनि पहिले दह्रो समझदारी चाहिन्छ। अब समझदारीको कुरा गर्दाखेरि यसलाई कसरी आर्थिक विकासका प्रयत्नहरूसँग कसरी जोड्ने, कसरी चाहिँ हामीहरूका अरू अरू जुन चाहिँ मुलुकले चाहिँ नि यसको सांस्कृतिक नै भनौँ अथवा यसको चाहिँ नि अरू मनोवैज्ञानिक पक्षमा कसरी यसलाई आत्मसात गर्दै लैजाने भन्ने त्यो कुरा नभइकन खालि प्राविधिक किसिमले घर कसरी बलियो बनाउने अथवा बाढीबाट कसरी जोगिने भन्ने त्यो मात्रै कुरा होइन कि कसरी यसलाई हामीहरूको जीवन स्तरमा जीवनमा चाहिँ नि क्रमशः अङ्गीकृत गर्दै लैजाने त्यो मुख्य कुरा हो। त्यस हिसाबले हेर्दाखेरि हामीहरूले अहिले 2 दशक भयो, 2.5 दशक झन् भनौँ 3 दशक भयो, 3 दशकमा हामीले हासिल गरेका उपलब्धिहरू साँच्चीकै भन्यो भने अभूतपूर्व छन्। हामीले भैँचालो, अस्तिको भैँचालोलाई हामीले बेहोर्यौँ। हामीले झन्डै झन्डै 10 लाख घरसम्म चाहिँ नि हामीले चाहिँ घर त बनाएकै हो नि हौ। हामीले चाहिँ नि जनचेतना चाहिँ नेपाल व्यापी नै बनाएका हौँ। आज भन्नुहोस् न, 50 भन्दा बढ्ता नगरपालिकामा जुन चाहिँ नि नयाँ घर बनाउने जुन चाहिँ भवन संहिता छ त्यसलाई चाहिँ नि हामीले कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ भनेकै हौँ। मुलुकव्यापी रूपमा चाहिँ नि भवन संहिता लागू गर्नुपर्छ भनेर भनेकै हौँ। हामीहरूसँग चाहिँ नि यो प्राधिकरण भूकम्प जोखिम के अरे यो विपद जोखिम न्यूनीकरणको प्राधिकरण नै छ, जो त्यो प्राधिकरणले काम गरिरहेको छ। तर समय लाग्छ, तर अनवरत रूपमा काम गर्नुपर्छ। तर हामीहरूले विश्वव्यापी ज्ञान जुन चाहिँ विज्ञान छ, चाहे त्यो सेन्दाई फ्रेमवर्क हो, चाहे चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी अवधारणा हुन्, चाहे चाहिँ हामीहरूको सहरीकरणका कुरा हुन्, जसमा चाहिँ विश्व एउटा अगाडि बढिरहेको छ त्यो मान्यता, त्यो सिद्धान्तलाई नेपाल अनुरूप बनाएर नेपालमा लागू गर्नै पर्छ। त्यो बाहेक मनोगत किसिमले फलानुलाई चाहिँ यो बनाइदिउँ, फलानुलाई चाहिँ यो गरिदिउँ, यहाँ चाहिँ आज यो कार्यक्रम गरौँ, यो मनोगत किसिमले चाहिँ गरेर चाहिँ नि गाह्रो हुँदो रहेछ, क्रमशः गर्नु पर्दछ। उदाहरण चाहिँ नि हामीहरूको भन्नुहोस् न, एक किसिमले छिमेकी चीन नै हो, छिमेकी भारत नै हो, दुईटामा चाहिँ नि क्रमशः रूपमा गइरहेको छ। त्यो सपना देखिरहेको छु मैले चाहिँ नि, हामीले चाहिँ नि क्रमशः अगाडि बढ्दै जाउँ, जहाँ कि चाहिँ नि सरकारको निकायहरू मात्रै होइन, जहाँ कि चाहिँ नि अरू पनि निकायहरू, प्राज्ञिक संस्था भनौँ अथवा व्यक्ति भनौँ अथवा चाहिँ नि निजी क्षेत्र भनौँ अथवा चाहिँ नि भन्नुहोस् यो एनजिओ क्षेत्र भनौँ, सबैले मिलेर काम गरौँ। र के काम गर्ने भन्दाखेरि यो ज्ञानलाई चाहिँ नि माने सकभर चाहिँ नि तल घर घरमा पुगाउँ, यसको चाहिँ नि स्थानीयकीकरण गरौँ र स्थानीयकीकरण गर्ने बेलामा आवश्यक दक्षताको अभिवृद्धि गरौँ। यो काम चाहिँ लामो अवधिको काम हो।
हो, यहाँनिर मैले आमोजी यहाँको जसरी यहाँको विद्यावारिधि पनि जसरी यहाँले जापानबाट यही विषयसँग सम्बन्धित रहेर गर्नुभएको छ, मैले त्यो प्रसङ्गलाई नै जोड्न खोजेको चाहिँ। हुन त 72 सालको भूकम्पले कस्तो ठाउँमा कति क्षति पुर्यायो भनेर अहिले राष्ट्रिय पुनर्निर्माणले जुन खालको पुनर्निर्माण गरिरहेको छ, यो अलिकति भौगोलिक अवस्थाको हेर्दाखेरि हामी घर बनाउने ठाउँ हेऱ्यौँ, तर कस्तो ठाउँमा बनाउने, कहाँ बनाउने भन्ने कुरा चाहिँ अलिकति प्राथमिकतामा नपरेको हो कि हाम्रो क्षेत्र विशेष, बस्ती विकासको योजनादेखि हामीले त्यो सर्टेन एउटा क्षेत्रको चाहिँ त्यो भूगर्भको अध्ययन गरेर त्यस्तो खालको प्रचलनमा चाहिँ हाम्रो अवस्था के छ, कतिको सरकारले यसलाई प्राथमिकतामा राखेको पाउनु भएको छ?
अब हेर्नुहोस् न, कुरा के छ भने प्राथमिकतामा राखेको पनि छ, पुग्न सकेको पनि छैन, राख्दैमा पुग्छ भन्ने छैन। हामीहरूको सामान्य कुरा गरौँ है, हामीहरूको अहिले त्यो जुन 8 लाखदेखि 10 लाख घर चाहिँ आधारभूत रूपमा चाहिँ नयाँ बनाइयो नि, हामीलाई थाहा छ कस्तो बनाइयो? हामीले चाहिँ त्यो भुइँचालो छेक्न सक्ने, कति छेक्न सक्ने र कस्तो छेक्न सक्ने भनेर बनाएको चाहिँ हामीले त्यसको वैज्ञानिकता त्यसको छ। वैज्ञानिक हामीले अनुसन्धान गऱ्यौँ, एउटा पनि अनुसन्धान केन्द्र नभइकन, एउटा पनि घरलाई साँच्चीकै बनाएर हल्लाएर नदेखाइकन हामीले एउटा साँच्चीकै घरलाई चाहिँ भनौँ न बाढीबाट कसरी ठेक्न सक्छ भन्ने हामीहरूले आफ्नो किसिमको घरलाई न चाहिँ त्यसको चाहिँ ल्याबोरेटरीमा अथवा उसमा न चाहिँ अनुसन्धान नगरिकन हामीहरूले नितान्त चाहिँ एउटा चाहिँ के भने इम्पिरिकल आधारमा हामीले जे गरेका छौँ कतिको त्यो काम लाग्छ भन्ने त्यहाँ वैज्ञानिक अनुसन्धान छैन। नेपालमा भन्नुहोस् न, नेपालमा नेपाली घर कस्तो छ भनेर भन्ने खालको इन्जिनियरहरू छन् त। हामीले अहिलेसम्म पढेको पढाएको के भनेदेखि जुन चाहिँ नि यही अहिलेको कन्क्रिटका घरहरू कसरी बनाउने भन्ने धेरै बनाइन्छ, अढाई तले नेपाली घर बनाउने छ त। अब यसलाई प्राथमिकता राखेको अथवा नराखेको त्यो चाहिँ नि आत्मसात गर्न सकिया छैन। हेर्नुहोस्, धेरै कुराहरू अझै पनि हाम्रो नेतृत्वले आत्मसात गर्न सकिया छैन। त्यसकारण चाहिँ नि पहिले आज 2.5 दशकसम्म काठमाडौँमा बसेर त्यो नेतृत्वले आत्मसात गरे पुग्छ भन्ठान्यौँ, अब त्यो होइन रहेछ। हामीहरूको त वडाध्यक्षले आत्मसात गर्नु पर्यो, वडाका सदस्यहरूले आत्मसात गर्नु पर्यो, घर मालिकले आत्मसात गर्नु पर्यो। घर मालिकले घर बलियो, घर मालिकले घर चाहिँ नि बाढीबाट प्रभावित नहुने किसिमले, घर मालिकले घर चाहिँ नि चट्याङबाट प्रभावित नहुने किसिमले, घर मालिकले घर चाहिँ नि पहिरोबाट प्रभावित नहुने किसिमले उसको मनले नमानुन्जेलसम्म हुँदैन। यसको लागि चाहिँ नि सरकारले प्राथमिकता केमा राख्नुपर्छ भनेदेखि एकातर्फबाट चाहिँ नि ठिक छ त्यसको वैज्ञानिकतामा राख्नुपर्छ भनेदेखि त्यसको कार्यान्वयनमा के के गाह्रो छ र के कसरी त्यसलाई सहज गर्न सकिन्छ भन्ने कुरा हो। त्यो प्राथमिकता भन्दाखेरि अब प्राथमिकताको पनि वर्गीकरण एक किसिमले गर्ने हो भनेदेखि त्यो चाहिँ नि त्यसमा चाहिँ नि हामीहरू अझ पुगेको छैनौँ। तर मलाई चाहिँ दुःख छैन पुगेको छैन भन्नेमा, किनभनेदेखि यसलाई समय लाग्छ, यसलाई चाहिँ नि सतत प्रयत्नशील हुन्छ र हामीहरूको अहिलेसम्मको प्रयत्न चाहे नेपाल सरकारको केन्द्रीय कार्यालयहरू हुन्, चाहे चाहिँ अहिलेको नगरपालिकाहरू हुन्, नगरपालिका गाउँपालिकासँग त पुग्न धेरै गाह्रो छ, अझ सकिरहेको छैन, तर जुन प्रयास छ त्यो सत्प्रयास छ, त्यसलाई चाहिँ बल दिनुपर्छ अहिले भन्ने त्यो चाहिँ त्यस किसिमले हेर्नुपर्छ। ठ्याक्कै सेतो अथवा कालो भन्न चाहिँ सकिने अवस्थामा चाहिँ म देख्दिनँ।
आमोदजी, अलिकति जनचेतनाको स्तरको कुराकानी पनि गरौँ। भूकम्पबाट क्षति भइसकेपछि जसरी अहिले घर बनाउनका लागि एउटा मापदण्ड तोकिएको छ र गाउँ गाउँमा इन्जिनियरहरू पुगेका छन्, हाम्रो चेतना स्तर कुरा गर्न खोजेको मैले, त्यो इन्जिनियरले मापदण्ड पुगेन, तपाईँको घर भूकम्प प्रतिरोधी भएन भनेर पास नगरिदिएको न्युमा कतिपय स्थानीय तह स्थानीय क्षेत्रबाट इन्जिनियर कुटिएका छन्, लखटिएका छन्।
हजुर,
हो, त्यो तहको हाम्रो ग्रामीण क्षेत्रको चेतना स्तरलाई हामी कसरी प्रतिस्थापन गर्ने? अब
यो चाहिँ नि यसलाई हेर्दाखेरि हेर्नुहोस्, ती इन्जिनियरहरू जसलाई चाहिँ नि हामीले गाउँ गाउँसम्म पठायौँ तिनीहरूले अभूतपूर्व काम गरेका छन्। हेर्नुहोस्, किनभनेदेखि उनीहरूलाई जुन जुन हामीहरूकै युनिभर्सिटीमा हामीहरूकै कसरी त्यही घर बनाउने भन्ने कुरा उनीहरूलाई पढाइएको थिएन, उनीहरूलाई तालिम दिएर पठाएको थियो। हेर्नुहोस्, अझै पनि हाम्रा इन्स्टिट्युटहरूले युनिभर्सिटीहरूले नेपाली भवन संहिता जुन चाहिँ जसको आधारमा यो पुनर्निर्माण भयो त्यो चाहिँ नि अझै पनि आजका दिनमा पनि बाध्यात्मक रूपले पढाउँदैनन्। हेर्नुहोस्, त्यो अवस्थाबाट चाहिँ उम्रेका इन्जिनियरहरूलाई हामीले पठायौँ, उनीहरूले काम गरे। उनीहरूले काम गर्दाखेरि अर्को तर्फबाट चेतनाको स्तर चाहिँ नि घरमा कस्तो भयो भनेदेखि यो चाहिँ नि भैँचालोबाट छेक्न पर्छ भन्ने त थाहा भयो, तर यो सरकारी जुन अनुदान भन्ने कुरा हो यसको समग्रता किन यो चाहिँ नि अनुदान दिएको, घर टोटल रिप्लेस गर्न बनाएको दिएको अनुदान हो कि त्यस बनाउने घरमा भूकम्पीय सुरक्षाको अवधारणाले चाहिँ नि समाहित गर्न दिएको हो, यसको बारेमा फिलोसोफिकली के को लागि त्यो अनुदान भन्ने कुरा त्यो प्रश्न भएन। त्यो प्रश्न नभएपछि जनता जो प्राप्त गर्ने हो र जो सेवा प्रदायक गर्ने हो सरकार, त्यसको बिचमा चाहिँ नि सम्पूर्ण रूपले चाहिँ नि समझदारी कायम भएन। त्यसको परिणाम हो यो चाहिँ नि लखेटेर पठाउनु अथवा चाहिँ नि उ गर्नु। तर कतिपय ठाउँमा हेर्नुहोस्, मैले पनि घुमेको छु, कतिपय ठाउँमा त्यही सरकारी इन्जिनियर साहेबहरूलाई जहाँ चाहिँ नि महिला पनि छन्, पुरुषहरू पनि छन्, उनीहरूलाई भगवान् सरी मानेका छन्।
हो,
उनीहरूलाई चाहिँ तपाईँले आएर गर्दाखेरि हाम्रो जीवन उज्यालो छ भनेर पनि मानेका छन्। त्यस कारण चाहिँ नि यसलाई त्यस किसिमले हेर्नुपर्छ। कुनै एउटा इन्जिनियरको रोग के दोष होइन, कुनै एउटा जनताको दोष होइन। यो चाहिँ नि हामीहरूले बुझ्न नसकेको एक किसिमले चाहिँ नि के हो त कुरा भन्ने चाहिँ नि भन्नुहोस् न, आफैलाई चिन्न नसकेको, आफ्नो प्रयासलाई चिन्न नसकेको, भवन निर्माण संहिताकै अवधारणाहरूलाई बुझ्न नसकेको, यो चाहिँ नि बढ्ता इन्जिनियरहरूलाई चाहिँ नि हामीहरूले इन्जिनियर आयो भने घरमा पुग्यो भनेदेखि घर बलियो हुन्छ भन्ने त्यो चेतनाको अवस्थाबाट होइन घर बलियो बनाउन त डकर्मीलाई नै चाहिँ बलियो बनाउनु पर्दो रहेछ भन्ने त्यो चेतनासम्म हामीहरू सम्पूर्ण रूपमा अझै पनि पुगिसकेका छैनौँ। त्यस्ता यस्ता यस्ता किसिमका हामीहरूको चाहिँ नि कन्ट्रोभर्सीहरू, यस्ता किसिमका चाहिँ नि तपाईँको झैँ झगडाहरू, यस्ता किसिमका मनोमालिन्यहरू, यस्ता किसिमका चाहिँ नि विचारमा चाहिँ नि दोहोरोपनाहरू आउँछन् र त्यसलाई चाहिँ नि क्रमशः लैजानै पर्छ।
हस् हस् आमोदजी, तपाईँको अभियान, तपाईँले पाउनुभएको अनुभव र तपाईँको जुन खालको अध्ययन छ त्यो आधारमा केही सुझावमूलक केही कुराहरू बताइदिनु भयो।
यो चाहिँ नियति नै हो। हेर्नु।
यो समयका लागि धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
नमस्कार सबैजनालाई र भूकम्प सुरक्षा दिवसको दिनमा राम्ररी सोच विचार गरिदिनुहोस्। चाहिँ नि हामीहरूले बाँच्न साँच्चीकै सकिन्छ, भुइँचालो मात्रै होइन, बाढीबाट, पहिरोबाट, चट्याङबाट, सबै प्राकृतिक र गैर प्राकृतिकबाट पनि हामीहरू चाहिँ मानवीय जुन चाहिँ नि क्राइसिस छ त्यसबाट पनि हामीहरू नेपाल उम्किन सक्छ, हामीहरू चाहिँ नि बलिया छौँ भन्ने यो चाहिँ नि सन्देश पुर्याइदिनुहोस् सबै ठाउँमा। नमस्कार।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर आमोद मणि दीक्षित। उहाँ चाहिँ भूकम्प प्रविधि राष्ट्रिय समाजको अध्यक्ष पनि हुनुहुन्छ। भूकम्प प्राकृतिक प्रकोप त हामीले नियन्त्रण रोक्न सक्दैनौँ, तर प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण भने हाम्रो अभ्यास, हाम्रो व्यवहारले पक्कै पनि हुन सक्छ। यी कुरामा हामीले ख्याल गर्नै पर्छ। यो राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा हामीले बनाउने पूर्वाधारदेखि हामीले कतिपय रहिरहेका आवासका क्षेत्रहरूको पनि पक्कै अध्ययन गर्नुपर्ने अहिले खालको टड्कारो आवश्यकता पनि खड्किएको छ। यस्ता कुरामा ध्यान दिनुहोला भन्दै आजको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तिन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। नमस्ते, have a good day.